नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुबादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अरण्यकाण्ड सर्ग 33। शूर्पणखा रावणलाई धिक्कार गर्दछे। रिसले चुर भएकी शूर्पणखा सबै लोकलाई रुवाउने मन्त्रीहरूको बीचमा बसेको रावणलाई कडा वचन भन्न लागि, तिमी स्वेच्छाचारी सदा कामभोगमा मस्त भइरहेका छौ। राक्षसहरूमाथि कस्तो विकट अवस्था परेको छ सो थाहा हुनुपर्ने कुराको तिमीलाई अत्तो पत्तो नै छैन। जो राजा स्त्री आदिमा लम्पट भई स्वेच्छाचारी र लोभी बन्दछ, प्रजाहरूले त्यस्ता राजाको शमशानको आगोको झैँ केही आदर गर्दैनन्। जुन राजा बेला बेलामा आफूले हेर्नुपर्ने काम हेर्दैन, त्यो राजा ती काम र आफ्नो राज्यसहित नाश भइजान्छ। अयोग्य काम गर्ने दूतहरूद्वारा आफ्नो राज्यको खबर नराख्ने पराधीन राजालाई हात्तीले टाढैबाट नदीको हिलोलाई त्याग गरे झैँ प्रजाले त्याग गर्दछन्। आफ्नो अधीनमा रहेको देशको रक्षा नगर्ने राजाको समुद्रभित्रको पर्वतको वृद्धि नभए झैँ कहिले पनि वृद्धि हुँदैन। एक त तिमी स्वभावैले चञ्चल छौ, दोस्रो अयोग्य काम गरी हिँड्छौ। त्यस्ताले शुद्ध चित्त भएका देव गन्धर्व दानवहरूसित विरोध गरेर कसरी राज्य गर्न सक्लाउ? हे राक्षस, तिम्रो बुद्धि छैन, केटाकेटीको जस्तो स्वभाव छ। जुन कुरा थाहा पाउनु पर्ने हो सो तिमीलाई थाहा हुँदैन। यस्ता तिमीले कसरी राज्य चलाउन सकौला? हे विजयहरूमा श्रेष्ठ रावण, जुन राजाका गुप्त दूत खजाना र राज्यको व्यवस्था आफ्नो अधीनमा रहँदैन, त्यस्ता राजा साधारण मानिसहरू समान बन्दछन्। राजाहरू गुप्त दूतद्वारा टाढा टाढाका देशको सबै कुरा थाहा पाउँछन्। यसै कारणले यिनीहरूलाई दीर्घचक्षु भनेको हो। तिमी सदा मूर्ख मन्त्रीहरूको साथमा बस्दछौ, गुप्त दूत पनि नियुक्त गरेका छैनौ। यसैले आफ्नो बन्धुको तथा जनस्थानको नाश भएको तिमीलाई पत्तै छैन। हेर, खर र दूषण लगायत भयानक काम गर्न सक्ने 14,000 राक्षसहरूलाई एक्लो रामचन्द्रले मारिदिए। ऋषिहरूलाई अभयदान दिएर दण्डकारण्यलाई निष्कण्टक बनाइदिए। पुण्यात्मा रामचन्द्रले यस प्रकारसँग जनस्थानको विनाश पारिदिएको छ। लोभी आइमाईहरूमा लम्पट विषयभोगको अधीनमा परेको हुनाले तिमीलाई आफ्नो राज्यमा आइपरेको आपत्तिको खबरै छैन। जो राजा अति कठोर स्वभावका, असावधान, घमण्डी, मूर्ख, अर्कालाई थोरै दुःख दिने हुन्छन्, यस्तामाथि दुःख आइपर्दा दुनियाँले रक्षा गर्ने कोही यत्न गर्दैनन्। जो राजा अत्यन्त घमण्डी, अर्काको कुरामा ध्यान नदिने, आफूलाई सबैभन्दा ठुलो सम्झने र रिसाउ हुन्छन्, आपत्तिको समयमा यस्ता राजालाई आफ्नै मानिसले मारिदिन्छन्। जो राजा आफूले गर्नुपर्ने काम गर्दैन, आपत्ति आइपर्दा पनि निडर रहन्छ, त्यो चाँडै राज्यबाट च्युत हुन्छ र सबैले दुःखमा परेको यसलाई तृष्ण बराबर मान्दछन्। सुकेको काठ माटाको थुप्रोबाट पनि मानिसको कार्यसिद्धि हुन सक्दछ, तर राज्यबाट च्युत भएको राजाबाट केही पनि हुन सक्दैन। जसरी लगाएर फाटेको लुगा, ओइलाइसकेको फुलमाला कुनै काम हुँदैन, त्यसै गरी राज्य भ्रष्ट राजा सामर्थ्य भएको भए तापनि निरर्थक सम्झिन्छन्। सदा सावधान रहने, आफ्नो राज्यको पुरा खबर राख्ने, आफ्नो इन्द्रियलाई वशमा राख्ने कृतज्ञ धर्मात्मा राजा धेरै दिनसम्म राज्य गर्दछ। जुन राजा आँखा थुनेर सुते तापनि नीतिशास्त्र रूपी आँखाले त जागैरहन्छ र जसको रिस अथवा प्रसन्नताको फल प्रकट हुन्छ, संसारमा त्यस्तै राजाको प्रशंसा हुन्छ। हे रावण, तिमी त दुर्बुद्धि छौ, तिमीमा यी गुण छैनन्। यतिका राक्षस मारीको खबर तिम्रा दूतहरूले तिमीलाई अझै बताएका छैनन्। तिमी त केवल अर्काको अपमान गर्दछौ, भोग विलासमा मस्त रहन्छौ, देशको कालको विभागको तत्त्व बुझ्दैनौ, गुण दोषको निश्चय गर्ने सामर्थ्य तिम्रो बुद्धिमा छैन।
यसकारण तिमीले चाँडै नै आपत्तिमा परेर राज्य भ्रष्ट हुनुपर्नेछ। राक्षसहरूको राजा रावणले शूर्पणखाले बताएको आफ्ना दोषहरूको बुद्धिले विचार गर्यो। धन, गर्व र बलले युक्त भएको रावण धेरै बेरसम्म विचार गर्दै रह्यो।